म त एक्स आर्मी पनि हो हेर्नुहोस् होइन।
तालिम प्राप्त पूर्व सैनिकको घेरामा हुन्छन् दुर्गा प्रसाई।
हुन्छ, चारैतिर हुन्छन्, सिभिल पोसाकमा हुन्छन् होइन, तर चारैतिर सैनिक हुन्छन् हेर्नुहोस्। हामी यस्ता लडाइँबाट चाहिँ हामी चाहिँ डराउने तर्सिने होइन। त्यो पनि राष्ट्र जोगाउनको लागि हामीले त तपाईँको 20-22 वर्ष नेपालमा नेपाल आर्मीमा बसेर चाहिँ विभिन्न तहमा चाहिँ हामीले कमान्ड गरेर आएको मान्छे होइन। यसो चाहिँ अब केही पनि होइन।
पेन्सन पट्टा गए जाओस्, दुर्गा प्रसाईलाई छोड्नेवाला हुनुहुन्न तपाईँहरू।
ए हाम्रो के छैन, हामीले दुर्गा प्रसाई एउटा चाहिँ भनौँ न उदय पूर्वबाट उदाउनु भयो होइन, एउटा मान्छे सपुत एउटा देखिएको छ। यो नेपाल नेताहरूको चाहिँ हामी पछि लाग्दा लाग्दा हाम्रो स्तर यो हो। हामी भुपु सैनिक पनि अब चाहिँ नेपाल अधिराज्यभरि एक हुन्छौँ अब हेर्नुहोस् है। चोर नेताहरूले गर्दाखेरि देश डुबाइसके।
महेश बस्नेतहरूले रोक्ने भन्दैछन्, उनीहरूले त मिलेसिया परिचालन गर्ने काठमाडौँ उपत्यकाभरि भन्दैछन्।
यस्ता यस्ता चोरहरूले रोके रोकिन्छ, त्यो हिजो के थियो यो? यसले रोके रोकिन्छ, खाने मुखलाई जुङ्गाले छेक्छ कसैले तपाईँको? यो के त्यसको त्यो कुन कुन ठाउँ कहाँबाट रोक्छ उसले? त्यो भाडाको टट्टुहरूले दुई चारजना चाहिँ 10-20 हजार 1-2 लाख रुपियाँ दिएर चाहिँ पालेको हामी गुन्डा हो र हामी स्वेच्छाले आएको ठाउँ हो।
दुर्गा प्रसाई असुरक्षित, दुर्गा प्रसाई काठमाडौँ आउनै नदिने, काठमाडौँ आएपछि समय हाल्ने भन्ने सम्मका हल्लाहरू फैलिएका छन्। तपाईँ पूर्व सैनिक हुनुहुन्छ, शाही नेपाली सेना, नेपाली सेना हुने बित्तिकै तपाईँ रिटायर हुनुभयो सायद, होइन? अब पूर्व सैनिकले दुर्गा प्रसाईलाई कसरी सुरक्षा दिने?
हामी चारैतिर हामी जस्तो सक्दैन, जस्तो पहिला चाहिँ हामीले चाहिँ सरकारलाई सुरक्षा दिएका छौँ, हामी त्यसरी सुरक्षा दिन्छौँ। हामी सूक्ष्म रूपले दिन्छौँ सुरक्षा। त्यहाँ छोस् त मात्रै, यहाँ दङ्गा के के हुन्छ हेर्दै जानुहोस् न तपाईँहरूको। अब थाहा नै होला, हिजो त्यही सैनिक हो उनीहरूलाई सुरक्षा दिने, त्यो आज त्यही सैनिक यता फर्केर दुर्गा प्रसाईलाई सैनिक के अरे सुरक्षा दिनेछ। किन भने यिनीहरूको चाहिँ विचार, यिनीहरूको चाहिँ उद्देश्य, यिनीहरूको चाहिँ लुटपाट, यिनीहरूको भ्रष्टाचार र दुनियाँ मान्छेलाई चाहिँ लुटेर खाने यिनीहरूको तन्त्र थाहा पाइसक्यो। अब सेनाले होइन, हामी सबै अब नेपाली जति पनि छन् सबै सेना हो। अब हेर्नुहोस्, यो अर्ध सेना होइन, हामी त ट्रेनिङवाला प्राप्त होइन, तालिम प्राप्त हो, उहाँहरू चाहिँ अर्ध सेना हो होइन। किनभने अब यो देशमा बस्न लायक भएन के, यसले गर्दा यिनीहरूले चाहिँ विसङ्गति विकृति फैलाएर दुनियाँ गरेर एकले अर्कालाई लुट्ने होइन, लुटपाट गर्ने।
भनेपछि
आफ्नै हामी गुन्द्रुक र चाहिँ चामल लिएर गएर हामी बाटोमा पकाएर खान्छौँ। हामीलाई तालिम प्राप्त छ।
तपाईँहरूलाई बाटोमा बस्नै नदिने, बाटोमा पकाएर खानै नदिने, बाटोमा ओछ्यान लाएर सुत्नै नदिने युवा सङ्घको रणनीति छ।
ए त्यस्ता चाहिँ चाउरीहरूले भनेर हुन्छ, तिनीहरूले दुईजना दुई चारजनाले चाहिँ त्यो मिडियामा भन्दैमा बोल्दैमा हुन्छ र यिनीहरू हेर्नु न कसरी थाक्दो रहेछ यिनीहरू, बोलेर मात्रै हुन्छ गरेर भोलि सत्ता परिवर्तन हुँदा फेरि दुलोभित्र पस्नु पर्ला नि, फेरि थुती थुती हान्छौँ हामी थुतेर। अब गाउँ गाउँ गएर गाउँ गाउँमा जनताले चाहिँ चिनिसकेको छ नेतालाई। अब जुन ठाउँमा हुन्छ त्यही ठाउँमा चाहिँ पड्काउँदै हिँड्ने हो। अब आउँछ हेरौँ, कुनै पनि हारेर त सक्दैन। ल आँधी आउँछ, अब आइसक्यो तपाईँको चारैतिरबाट आइसक्यो, चारैवटा घेरा यिनीहरू डराएर उहाँ मिटिङ गरेर यिनीहरूले बेला बेला प्रहरी प्रशासन, अहिले भर्खर म प्रहरी प्रशासनमा गएर आएको अहिले म अहिले भर्खर अहिले यहाँ अब यही कहाँ के कसो तपाईँको योजना के त्यसलाई हाम्रो योजना किन भन्नु पर्यो, हामी त्यो जानकारी दिइहाल्छौँ हामी।
आँधी आउँछ आन्दोलनको। तपाईँ किन बोलायो प्रहरीले तपाईँलाई?
त्यो बेलामा त यिनीहरू मुसा जस्तो लुकेर बसेको छ नि हिजो त तपाईँको, त्यो मुसा चोर हो यिनीहरू त। हेर्नुहोस् तपाईँहरूको अहिले हिजो चप्पल लाएर हामी पनि माओवादीसँग लडेर आएको मान्छे हो। अहिले त्यही माओवादी हाम्रो साथ दाजुभाइ छन्, त्यो माओवादी हामी सेनाहरूलाई दाजुभाइ दाजुभाइ लडाउने यिनीहरू चोर हो। यिनीहरू यो जस्तो भ्रष्टहरू त कोही पनि छैन देशमा। हामी नेपाली नेपालीलाई जुदाउने बजाउने यिनीहरू नै हो। अहिले किन्ने ट्रान्सप्लान्ट गरेर बसेको मान्छे म त आएको छु भनेदेखि अरू आउँदैन यहाँ, को आउँदैनन्? प्रत्येक व्यक्तिहरू आफ्नो भनौँ न आफ्नो खर्चले आउँछन्, कसैले पैसा दिएर हामी भाडाको टट्टु होइन। ताकि नेताहरूले चाहिँ हिजो चाहिँ मान्छे किनेर चाहिँ अब भोटहरू किनेर उनीहरू चाहिँ अहिले नेता भएको छन्। म पनि कुनै एमालेमा थिएँ, राप्रपामा थिएँ, हिजो चाहिँ भनौँ न तपाईँको कुनै काङ्ग्रेसमा थिएँ होला होइन। हामीलाई चाहिँ पनि देशको माया छ, यिनीहरूलाई के को माया? चोरहरू, यिनीहरूको देश छोराछोरीहरू सबै विदेशमा छन्, यिनीहरूलाई कुनै किसिमको माया छैन। अब जनताहरू मरिरहेछन्, भोक भोकै मरिरहेछन्, खान पाएको छैन, लाउन पाएको छैन अहिले होइन। जातीय भने अहिले चाहिँ दुर्गा प्रसाईले चाहिँ उहाँकै चाहिँ भनौँ न त्यो हस्पिटलमा कति दिन भयो लास चाहिँ बसिरहेछ, ताकि उनीहरूले छोराछोरीहरूको चाहिँ बाटो हेरेर बसिरहेछ। यस्तो अवस्था नेपालमा भइसक्यो। त्यसले गर्दाखेरि हामी अब पनि नजागे कहिले जाग्ने? माओवादीको अब सबै साथीहरू हामी यहीँ छौँ, यी सबै हाम्रो माओवादीको साथीहरू।
दाइ नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब यहाँ क्षेत्रीय संयोजक हुनुहुन्छ, संयोजन गर्ने काम निकै गाह्रो हुन्छ, धेरै मान्छेको चित्त बुझाउन सकिँदैन, कसरी संयोजन गरिराख्नु भएको छ?
हजुर हामीलाई यो गाह्रो छैन हेर्नुहोस् है, यो सबैको चाहना हो।
हजुर,
हामी राष्ट्र राष्ट्रियता र धर्म संस्कृति जोगाउनका लागि होइन, अब हामीले चाहिँ जुन प्रकारको अहिले दुर्गा प्रसाईले अहिले चाहिँ अभियान सुरु गर्नुभएको छ होइन, अहिलेको आवश्यकता हो होइन।
हजुर हजुर।
हामीले विभिन्न राजनीतिक दलहरू हुँदै हुँदै यहाँसम्म आएको छौँ होइन। म त एक्स आर्मी पनि हो हेर्नुहोस् होइन।
ए
हामी यस्ता लडाइँबाट चाहिँ हामी चाहिँ डराउने तर्सिने होइन। त्यो पनि राष्ट्र जोगाउनको लागि हामीले त तपाईँको 20-22 वर्ष नेपालमा नेपाल आर्मीमा बसेर चाहिँ विभिन्न तहमा चाहिँ हामीले कमान्ड गरेर आएको मान्छे होइन। यसो अब केही पनि होइन।
तपाईँ त जनयुद्धमै लडे जस्तो देखिनुहुन्छ।
जनयुद्ध भने तपाईँको हामी युद्धमा चाहिँ हामी भागेर आएको होइन।
हजुर।
अब शान्ति भएपछि म चाहिँ अब आफ्नै कारणले गर्दा म चाहिँ पेन्सन आएको हो होइन।
ए
त्यसले गर्दाखेरि हामी यो छैन, यो चाहिँ किनभने अब चाहिँ हामीले चाहिँ विभिन्न राजनीतिको धारहरू हामी पार गर्दै गर्दै यहाँसम्म आएको छौँ होइन।
हजुर।
अब देशको लागि आवश्यकता भयो कि, किनकि यस्ता चोर नेताहरूले गर्दाखेरि देश डुबाइसके, भ्रष्टाचारकै भ्रष्टाचारको खाडलमा चाहिँ हामी जागिसक्यौँ होइन।
अह हजुर।
ताकि हामी नेपालीहरू भएर चाहिँ एउटा चाहिँ सास लिने एउटा ठाउँ पनि रहेन।
अह
त्यो मात्रै नभएर तपाईँ यस्तो भयो कि नेपालीहरूलाई चाहिँ यस्तो कि विदेशीको चाहिँ भनौँ न चाकरी गर्ने बाध्य बनाइयो, ताकि हामी चाहिँ विश्वमा चाहिँ नेपाल भनेर चिनिने ठाउँमा नेपाललाई चाहिँ सबैभन्दा चाहिँ तल्लो स्तरको चाहिँ ठाउँमा चाहिँ राखेको छ हाम्रो होइन।
अह अह
त्यो भन्नाले अहिले पनि हामीले मिडियामा पनि विदेशी मिडिया हेर्दाखेरि पनि भ्रष्टाचारको चाहिँ सबभन्दा भनौँ न एकदम चाहिँ गिरेको भनेको नेपाललाई चाहिँ अहिले जनाएको छ होइन।
राष्ट्रियताको सवालमा नेपाली सेनामा कार्यरत रहेका जतिले अरू कसैले बुझेका हुँदैनन्, जानेका हुँदैनन्। नेपाली सेनामा कार्यरत भएका अथवा अवकाश प्राप्त भएकाहरूको रगतमा राष्ट्रियता नै बगेको हुन्छ। तपाईँले अहिले आएर नेताहरूको विरोध गर्दा तपाईँको पेन्सन पट्टै बन्द गरिदिने, रोकिदिने चेतावनी दिएका घटना हामीले सुनेका छौँ। पूर्व जर्नेल प्रेमसिंह बस्नेतलाई नबोल्नु, आइन्दा बोलिस् भने पेन्सन पट्टा कटौती गरिदिन्छु भनेर जङ्गी अड्डाले निर्देशन दिएको थियो। त्यो डर, त्यो भय छैन तपाईँमा?
मलाई के कुरा, हामी काम गरेर खाने मान्छे हो। हाम्रो त्यो पेन्सन त के, हाम्रो त यो त एउटा त्यो भनौँ न हामीले काम गरेर रहेको आर्जन गरेको हाम्रो पैसा हो त्यो, त्यो राज्यले दिएको हो र त्यो त त्यो होइन नि। हामीले त 20-22 वर्ष हामीले सेवा गरेर हाम्रो रहेको पैसा हो यो होइन।
हजुर।
त्यो नदिए पनि नदियोस्, हामी काम गरेर खान सक्छौँ होइन। उसले अब उनीहरूले चाहिँ दुनियाँ चाहिँ जनतालाई मारेर नेपाली जनताहरूलाई त विदेशमा पठाएर उनीहरू चाहिँ आएको रेमिटेन्सबाट चाहिँ खाएर बस्न हुने होइन। हाम्रो हामीले कमाएको पैसा खान नहुने, नदिए पनि नदियोस्, के पनि फरक पर्दैन।
पेन्सन पट्टा गए जाओस्, दुर्गा प्रसाईलाई छोड्नेवाला हुनुहुन्न तपाईँहरू।
ए हाम्रो के हामीले दुर्गा प्रसाई एउटा चाहिँ भनौँ न उदय पूर्वबाट उदाउनु भयो होइन, एउटा मान्छे सपुत एउटा देखिएको छ। यो नेपाल नेताहरूको चाहिँ हामी पछि लाग्दा लाग्दा हाम्रो स्तर यो हो। हामी भुपु सैनिक पनि अब चाहिँ नेपाल अधिराज्यभरि एक हुन्छौँ अब हेर्नुहोस् है। किनभने यिनीहरूलाई त के थाहा, यिनीहरूको राष्ट्रको माया यिनीहरूलाई छैन। हामीले त देशको सेवा गरेर तपाईँहरू बसेर खानुहोस् भनेर हामीलाई पठाइदिया हो होइन। त्यही पनि हामी देशको लागि अहिले फेरि हामी जुनसुकै ठाउँमा आफ्नो विभिन्न उद्योगी व्यापारी व्यवसायी भएर हामीले काम गरेका छौँ होइन। अहिले किनकि हामीलाई चाहिँ पनि देशको माया छ। यिनीहरूलाई के को माया? चोरहरू, यिनीहरूको देश छोराछोरीहरू सबै विदेशमा छन्, यिनीहरूलाई कुनै किसिमको माया छैन। अब जनताहरू मरिरहेछन्, भोक भोकै मरिरहेछन्, खान पाएको छैन, लाउन पाएको छैन अहिले होइन। जातीय भने अहिले चाहिँ दुर्गा प्रसाईले चाहिँ उहाँकै चाहिँ भनौँ न त्यो हस्पिटलमा कति दिन भयो लास चाहिँ बसिरहेछ, ताकि उनीहरूले छोराछोरीहरूको चाहिँ बाटो हेरेर बसिरहेछ। यस्तो अवस्था नेपालमा भइसक्यो। त्यसले गर्दाखेरि हामी अब पनि नजागे कहिले जाग्ने होइन। त्यसले गर्दा हामीको लागि हामीलाई चाहिँ हामी नेपालीहरू चाहिँ अब एकजुट भन्नु पऱ्यो। नेपाल जति पनि अहिले ब्याङ्कहरू छ हेर्नुहोस्, ब्याङ्कले यति तर्सित मान्छेलाई चाहिँ
पाउनुहोस्, ब्याङ्कको विषयमा प्रवेश गर्नु अघि तपाईँले राष्ट्रियताको कुरा गर्नुभयो, देश कङ्गाल बनाएका नेताले भन्नुभयो, तपाईँहरू वर्दीमा हुँदा, हातमा हतियार हुँदा तिनै नेतालाई बुट बजारेर सलाम ठोक्ने, वर्दी फुकालेपछि हतियार बुझाएपछि नेताको विरोध गर्ने, किन यस्तो के रोग लाग्यो तपाईँहरूमा?
रोग लाग्यो होइन। यो त्यो बेलामा त यिनीहरू मुसा जस्तो लुकेर बसेको छ नि हिजो त तपाईँको त्यो मुसा चोर हो यिनीहरू त हेर्नुहोस्। तपाईँहरूको अहिले हिजो चप्पल लाएर हामी पनि माओवादीसँग लडेर आएको मान्छे हो। अहिले त्यही माओवादी हाम्रो साथ दाजुभाइ छन्। त्यो माओवादी हामी सेनाहरूलाई दाजुभाइ दाजुभाइ लडाउने यिनीहरू चोर हो। यिनीहरू यो जस्तो भ्रष्टहरू त कोही पनि छैन देशमा। हामी नेपाली नेपालीलाई जुदाउने बजाउने यिनीहरू नै हो। हिजोको अवस्थामा हामीले चाहिँ के अरे यो नेपाली जनताको लागि हतियार लिएको होइन, हामीले देशको सुरक्षाको लागि हतियार लिएको हो, बुझ्नु भएन?
अब दुर्गा प्रसाईले भन्नुभएको छ, म डनको पनि डन हो, गुन्डाको पनि गुन्डा हो, नेताको पनि नेता हो, व्यापारीको पनि व्यापारी हो भनेर भन्नुभएको छ। के भन्नु खोज्नु भयो उहाँले?
उहाँले ठिक भन्नुभएको हो। हामी सबै दुर्गा प्रसाई हो, हामी प्रत्येक व्यक्ति दुर्गा प्रसाई अब, बुझ्नु भएन? एउटा मात्रै यहाँ कोही छैन, यहाँ झिना मसिना कोही पनि होइन। यो चाहिँ नेताहरूलाई त थुतेर ल्याएर चाहिँ के अरे त्यो रङ्गशालामा ल्याएर गोली हान्ने हो अब त यिनीहरूलाई त, बुझ्नुभयो? यिनीहरू बाँच्यो भने त यो भाइरस हो, भाइरस हेर्नुहोस् होइन, भाइरस हो।
त्यसैले गर्दा हामीलाई कुनै डर छैन। हामी त यसै जाने होइन। म त अहिले भर्खर किडनी फेल भएर एक वर्ष 8 महिना भयो अहिले किडनी फेल भएर अहिले किडनी ट्रान्सप्लान्ट गरेर बसेको मान्छे। म त आएको छु भनेदेखि अरू आउँदैनन् यहाँ, को आउँदैनन्? प्रत्येक व्यक्तिहरू आफ्नो भनौँ न आफ्नो खर्चले आउँछन्, कसैले पैसा दिएर हामी भाडाको टट्टु होइन। ताकि नेताहरूले चाहिँ हिजो चाहिँ मान्छे किनेर चाहिँ भोटहरू किनेर उनीहरू चाहिँ अहिले नेता भएको छन्। म पनि कुनै एमालेमा थिएँ, राप्रपामा थिएँ, हिजो चाहिँ भनौँ न तपाईँको कुनै काङ्ग्रेसमा थिएँ होला होइन, तर अहिले हामीले बुझ्यौँ नि त, हामीलाई त अन्यलमा पारेको छ। अहिले नेताहरूले भन्छ नि तपाईँ हामीले विकास गऱ्यौँ, यो मैले बजेटमा पैसा हालेँ भने त्यो जनताको पैसा हो त्यो।
हजुर,
तिनीहरूले के सोचेको छ त्यो? तिनीहरूको घरको पैसा हो, तिनीहरूको जग्गा घरबारी बेचेर लिएर आएर तिनीहरूको त्यो विकास गरेर तिनीहरूले। त्यही पनि यिनीहरूलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म सुरक्षित हामीले सुरक्षा दिएर बसिरहेछौँ। अब
सुन्नुहोस् न, यति धेरै नेताले विकृति विसङ्गति फैलाएका हुन् भने जङ्गी अड्डा, नेपाली जनताको आस्था र भरोसाको केन्द्र सैनिक मुख्यालय किन चुप्पो लागेर यिनै भ्रष्ट नेतालाई सल्युट ठोकेर बस्छ ल भन्नुहोस्?
होइन, अब त जाग्छ नि तपाईँको, यो त यो सहनशीलता हो नि। सकेसम्म नेपालीलाई किन मार्नु हो कि? सकेसम्म हामीले त उनीहरूलाई चान्स दिने हो। यो हाम्रो सबै होइन आफ्नो आफ्नो तर्जुमा आफ्नो आफ्नो ठाउँमा सेनाले गर्ने ठाउँमा गरिरहेछ हेर्नुहोस् होइन। जब अब यो व्यवस्था बदलिन्छ नि, अब हेर्नुहोस् न तपाईँले हिजोको अवस्थामा हामी यो भनौँ न राज संस्था हुँदाखेरि भनौँ न यो चाहिँ यो जनताले धर्मनिरपेक्ष मानेको थियो, के अरे चाहेको थियो र तपाईँको।
थिएन।
अहिले सापेक्षको लागि चाहिँ हामी तयारी भएर हामी सबै यहाँ जात धर्म लिङ्ग सबैजना हामी मिलेर बसेका छौँ। हामी भनौँ न यो क्रिस्चियन भनौँ होइन, मुस्लिम भन्नु, कुनै शैव, हाम्रो बुद्ध, हाम्रो हिन्दू, सबैजना दाजुभाइ दाजु भएर बसेको ठाउँ। यो चाहिँ दाजुभाइलाई विखण्डन गराउने, दाजुभाइलाई चाहिँ द्वन्द्व गराउने त यही नेता चोरहरू त हो नि होइन। प्रलोभन देखाउने, दुनियाँ गर्ने यिनीहरू होइन, एकले अर्कालाई लडाउने। तर हामीले यो कुरा पनि बुझ्नु पऱ्यो कि
ल अब नेताहरूको गतिविधि अति भयो, सीमा नागिसक्यो, अति भएपछि क्षति हुन्छ भन्ने एउटा उखान छ नेपाली बोलीचालीको भाषामा, परम्परागत भाषामा। अति भइसकेपछि अब तपाईँहरू काठमाडौँ जाँदै हुनुहुन्छ, दुर्गा प्रसाई असुरक्षित, दुर्गा प्रसाई काठमाडौँ आउनै नदिने, काठमाडौँ आएपछि समय हाल्ने भन्ने सम्मका हल्लाहरू फैलिएका छन्। तपाईँ पूर्व सैनिक हुनुहुन्छ, साई नेपाली सेना, नेपाली सेना हुने बित्तिकै तपाईँ रिटायर हुनुभयो सायद, होइन? अब पूर्व सैनिकले दुर्गा प्रसाईलाई कसरी सुरक्षा दिने?
हामी चारैतिर हामी जस्तो सक्दैन, जस्तो पहिला चाहिँ हामीले चाहिँ सरकारलाई सुरक्षा दिएका छौँ, हामी त्यसरी सुरक्षा दिन्छौँ। हामी सूक्ष्म रूपले दिन्छौँ सुरक्षा। त्यहाँ छोस् त मात्रै, यहाँ दङ्ग के के हुन्छ हेर्दै जानुहोस् न तपाईँहरूको। अब थाहा नै होला, हिजो त्यही सैनिक हो उनीहरूलाई सुरक्षा दिने, त्यो आज त्यही सैनिक यता फर्केर दुर्गा प्रसाईलाई सैनिक के अरे सुरक्षा दिनेछ। किन भने यिनीहरूको चाहिँ विचार, यिनीहरूको चाहिँ उद्देश्य, यिनीहरूको चाहिँ लुटपाट, यिनीहरूको भ्रष्टाचार र दुनियाँ मान्छेलाई चाहिँ लुटेर खाने यिनीहरूको तन्त्र थाहा पाइसक्यो। अब सेनाले होइन, हामी सबै अब नेपाली जति पनि छन् सबै सेना हो। अब हेर्नुहोस्, यो अर्ध सेना होइन, हामी त ट्रेनिङवाला प्राप्त होइन, तालिम प्राप्त हो, उहाँहरू चाहिँ अर्ध सेना हो होइन। किनभने अब यो देशमा बस्न लायक भएन कि, यसले गर्दा यिनीहरूले चाहिँ विसङ्गति विकृति फैलाएर दुनियाँ गरेर एकले अर्कालाई लुट्ने होइन, लुटपाट गर्ने
भनेपछि तालिम प्राप्त पूर्व सैनिकको घेरामा हुन्छन् दुर्गा प्रसाई।
हुन्छ, चारैतिर हुन्छन्, सिभिल पोसाकमा हुन्छन् होइन, तर चारैतिर सैनिक हुन्छन्। हेर्नुहोस्, किन हुँदैनन् भने कसले रोकेर देखाओस् त होला। यो कति दिन रोक्छ उसले?
महेश बस्नेतहरूले रोक्ने भन्दैछन्, उनीहरूले त मिलेसिया परिचालन गर्ने काठमाडौँ उपत्यकाभरि भन्दैछन्।
यस्ता यस्ता चोरहरूले रोकेर रोकिन्छ। त्यो हिजो के थियो यो? यसले रोकेर रोकिन्छ, खाने मुखलाई जुङ्गाले छेक्छ कसैले तपाईँको? यो के त्यसको त्यो कुन कुन ठाउँ कहाँबाट रोक्छ उसले? त्यो भाडाको टट्टुहरूले दुई चारजना चाहिँ 10-20 हजार 1-2 लाख रुपियाँ दिएर चाहिँ पालेको हामी गुन्डा हो र हामी स्वेच्छाले आएको ठाउँ हो। हामी स्वेच्छाले जान्छौँ, हामी आफ्नो तरिकाले जान्छौँ। हामीलाई कसैको भरोटा, हामीलाई कसैको चाहिँ खानपान हामीलाई चाहिँदैन। आफ्नै हामी गुन्द्रुक र चाहिँ चामल लिएर गएर हामी बाटोमा पकाएर खान्छौँ। हामीलाई तालिम प्राप्त छ।
तपाईँहरूलाई बाटोमा बस्नै नदिने, बाटोमा पकाएर खानै नदिने, बाटोमा ओछ्यान लाएर सुत्नै नदिने युवा सङ्घको रणनीति छ।
ए त्यस्ता चाहिँ चाउरीहरूले भनेर हुन्छ, तिनीहरूले दुईजना दुई चारजनाले चाहिँ त्यो मिडियामा भन्दैमा बोल्दैमा हुन्छ र यिनीहरू हेर्नु न कसरी थाक्दो रहेछ यिनीहरू, बोलेर मात्रै हुन्छ, गरेर देखाओस् न हेरौँ, कुनै पनि हारेर त सक्दैन। ल आँधी आउँछ, अब आइसक्यो तपाईँको चारैतिरबाट आइसक्यो, चारैवटा घेरा यिनीहरू डराएर उहाँ मिटिङ गरेर यिनीहरूले बेला बेला प्रहरी प्रशासन, अहिले भर्खर म प्रहरी प्रशासनमा गएर आएको अहिले म अहिले भर्खर म अहिले यहाँ अब यही कहाँ के कसो तपाईँको योजना के त्यसलाई हाम्रो योजना किन भन्नु पऱ्यो?
आँधी आउँछ आन्दोलनको। तपाईँ किन बोलायो प्रहरीले तपाईँलाई?
हामी त्यो जानकारी दिइहाल्छौँ हामी। हामी के त्यो अरू लुकेर लुकेर ऊ डाँडामा लुकेर ढुङ्गा हाने हो र? हामी प्रत्यक्ष रूपमा जाने हो नि हामी। किन के को डर हामीलाई? त्यसै हजुर लगाउने कति लाउँछ लागोस् न, कति दिन लाउँछ उसले कर्फ्यू?
कर्फ्यू लाउने पनि हल्ला छ नि, कर्फ्यू लाउने हल्ला छ।
भोलि सत्ता परिवर्तन हुँदा फेरि दुलोभित्र पस्नु पर्ला नि, फेरि थुती थुती हान्छौँ हामी, थुतेर।
अब गाउँ गाउँ गएर गाउँ गाउँमा जनताले चाहिँ चिनिसकेको छ नेतालाई। अब जुन ठाउँमा हुन्छ त्यही ठाउँमा चाहिँ पड्काउँदै हिँड्ने हो।
भनेपछि नेता भगाउ अभियान सुरु हुन्छ अब।
अब नेता भगाऊ देश बचाऊ अभियान, घर घरबाट थोत्ने हो हामीले।
घर घरबाट थुत्ने।
हेर्नुहोस्, कुनै पनि ठाउँमा सुरक्षित छैन नेताहरू, हेर्नुहोस् होइन।
हजुर।
त्यसले गर्दाखेरि हामीहरूले पनि एउटा भनौँ संविधानले दिएको चाहिँ अधिकार परिधिभित्र हामीले गएर हामीले चाहिँ बोल्न पाउने अधिकार, गर्न पाउने अधिकार हामीले चाहिँ त्यो ठाउँ उनीहरूले पनि हिजो माओवादीले त तपाईँको यो युद्ध गरेर ल्याएको हो नि त।
हो।
तर उसले राम्रो गरेर भन्दा भन्दा त यतै माओवादीको अब सबै साथीहरू हामी यहीँ छौँ, यी सबै हाम्रो माओवादीको साथीहरू।
ए।
हेर्नुहोस् भनौँ न माओवादी सब विभिन्न पार्टीबाट सबै कुनै न कुनै पार्टीमा हामी हिजो थियौँ नि त, सबै हामी त्यही त हो नि सेना। हेर्नुहोस्, त्यसले गर्दाखेरि यसमा कुनै आपत्ति छैन। हामी जसरी पनि जान्छौँ पनि यो कार्य सिद्ध गरेर र यो व्यवस्था परिवर्तन गर्छौँ हामी।
हुन्छ, 7 गतेको आन्दोलनको तयारीमा निकै व्यस्त हुनुहुन्छ। व्यस्तताका बीच हामीले छोटो कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद यहाँलाई पनि।